विशेष गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यसै क्षेत्रका बुद्धिजीवी र व्यवसायी अभियन्ता, व्यावसायिक हिसाबले उद्यमशीलता सम्बन्धी प्रशिक्षणको पनि भूमिकामा हुनुहुन्छ हाम्रो आदरणीय दाजु जगत पोख्रेल। र हामी यसै क्षेत्रलाई एउटा युवा उद्यमी तयार गर्ने सवालमा विभिन्न चरणहरूमा छलफल र यहाँको विद्यालय विद्यार्थीहरूलाई रोजगारमा कसरी जोड्न सकिन्छ र यहाँका विद्यार्थीहरूलाई, यहाँका युवाहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ भन्ने सवालमा पनि पटक पटक हामी औपचारिक अथवा अनौपचारिक रूपमा छलफल गरिरहेका छौँ। र यसै सवालमा हामी आजको यस कार्यक्रममा विशेष गरेर विद्यालयलाई उत्पादनसँग कसरी जोड्ने, विद्यार्थीहरूलाई कसरी उत्पादनसँग जोड्ने भन्ने सवालमा हामीले यो करिब 2 बजेभित्रमा आइपुग्छु भन्नुहुन्थ्यो। राप्ती प्राविधिक शिक्षालयका कोअर्डिनेटरलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। सायद हाम्रो यो कार्यक्रम हुँदै गर्दा आइपुग्नुहुन्छ होला। र हामीले विद्यालयमा रहेको विशेष गरेर लामो समय विद्यालयमा भएको कृषि क्षेत्र जुन जग्गा थियो त्यो चाहिँ ले एउटा चाहिँ जुन मुनाफा दिन पर्थ्यो, जुन एउटा प्रतिफल दिन पर्थ्यो त्यो दिन सकेन। हाम्रा विद्यार्थीहरूले पनि कुनै त्यस्तो पढ्दै कमाउँदै गर्ने खालको कार्यक्रम हामीले गर्न सकेनौँ। पटक कहिले चाहिँ हामीले एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ फर्महरूलाई भाडामा दिएर केही हाम्रा चाहिँ आवश्यकताहरूलाई परिपूर्ति त गऱ्यौँ। परिपूर्ति हाम्रा आवश्यकता केही हदसम्म परिपूर्ति भए पुँजीको हिसाबले भने त्यो जग्गाले खासै चलायमान भएर चाहिँ जग्गाबाट उत्पादन व्यक्तिगत हिसाबले फर्महरूले पनि उत्पादन लिन सक्नु भएन। लामो समयको पछाडि अब यहाँका किसानहरूले केही गर्नुहुन्छ कि स्थानीय किसानहरूले भनेर स्थानीय किसानहरूलाई दियौँ, त्यहाँबाट पनि प्रतिफल हुन सकेन। र हाम्रा बिचमा हामी चाहिँ प्रत्येक 2 वर्षमा 3 वर्षमा विद्यालय व्यवस्थापन समिति फेरिने, फरक फरक दृष्टिकोण आउने, फरक फरक तरिकाले काम गर्ने तरिका हुँदो रहेछ। आज स्थायी सरकार, विद्यालयको स्थायी सरकार भनेको वास्तवमै तपाईँहरू गुरु गुरुआमाहरू नै हो। तपाईँहरूले दीर्घकालीन हिसाबले रणनीति देख्न सक्नु भएन र भिजन दिन सक्नु भएन र आएको विद्यालय व्यवस्थापन समितिलाई पनि यसरी जाउँ है भनेर सल्लाह दिन सक्नु भएन भने त्यो आएकोले पनि केही गर्न सक्दैन र यो समाजले पनि परिवर्तित रूपमा केही तरिकाले लैजान सक्छ जस्तो मलाई लाग्दैन। हुन त समाजका हामी अभियन्ताहरू र शिक्षक गुरुवर्गहरू हिजो इतिहासदेखि वर्तमानसम्म नै त्यो विद्यार्थी पढाउने पनि त्यही शिक्षक शिक्षिका हो र समाजलाई रूपान्तरण गर्ने पनि शिक्षक शिक्षिका हो। अहिले पनि समाजमा जानुभयो भने टाटो बाटो जो शिक्षक छ त्यही नै समाजको अभियन्ता भएको छ। मैले देख्नुहुन्छ देवलाल सर, यहाँको भानु सर, अरू अरू तपाईँहरूको भूमिका पनि, तपाईँहरूको पनि आफ्नो भूमिका छ। त्यो छ समाजमा चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ त गुरुहरूले भन्ने खालले चाहिँ हेर्छन्। र तपाईँ हामीले पनि एउटा चाहिँ अब्बल हिसाबले समाजलाई रूपान्तरण गर्ने दिशामा तपाईँ हाम्रो भिजन नै एकरूपता आउनुपर्छ भन्ने लागेर एक चरण चाहिँ छलफल गरौँ। यो कसरी लिएर जान सक्छौँ त्यो हामी चिन्तित नगर्ने हो भने साँच्चीकै विद्यार्थीहरूप्रति बढी चिन्तित छौँ, हाम्रो पाठ्यक्रम अनुसारको उपलब्धि हुन सक्यो सकेन भन्ने विषयमा चिन्तित छौँ भने अरू समग्रतामा त्यो विषयमा जोडिएका थुप्रो विषयहरू जोडिएका छन् विद्यार्थीसँग, ती विषयहरूमा पनि तपाईँ हामी अब चिन्तित हुनुपर्छ कि भन्ने लागेर यसै क्षेत्रका बुद्धिजीवी, व्यवसायी, सफल उद्यमी हुनुहुन्छ, हाम्रो बिचमा बुद्धिजीवी हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ जगत प्रसाद पोख्रेल। र यो बिचमा हामीले चाहिँ उहाँसँग जोडिएर एउटा भैरव चिया उद्योग आएको थियो पाल्पाबाट, उनी आफ्नो चाहिँ गरेको कर्म एउटा डेमो हामीसँग एउटा देखाएर गएको छ र त्यो सरकारसँग जोड्ने विषयमा पनि यसलाई चाहिँ कसरी लिएर जान सक्नुहुन्छ भन्ने सवालमा मैले विशेष गरेर आजको आमन्त्रित अतिथि जगत प्रसाद पोख्रेलज्यूलाई आफ्ना चाहिँ अनुभवहरू, यो विद्यालयमा सम्भावनाहरू के के छ त यो विषयमा अलिकति स्कुलिङ गरिदिनु भयो भने यसमा छलफल गरेर अगाडि बढ्न हामीलाई सजिलो हुन्थ्यो भन्ने लागेर मैले जगत दाइलाई अब सेसन सुरुवात गर्न आग्रह गर्न चाहन्छु। ठिक छ।
सम्पूर्ण शिक्षक साथीहरू, पत्रकार मित्र, सबैमा नमस्ते। म जगत पोख्रेल। अब कतिपय धेरैले चिनिरहनु भएको छ। अब मेरो घर चाहिँ भालुधान। विशेष गरेर म विगत 26 वर्षदेखि यस क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएको छु र अहिले म यो राप्ती फिल्म इन्डस्ट्री पनि, मैले यो राप्ती फिल्म इन्डस्ट्री भनेर सतबरियामा, दमैको सतबरियामा सञ्चालित छ। अहिले करिब करिब हाम्रो 120 जनाले त्यहाँ रोजगारी दिइरहनु भएको छ। यो सँगसँगै मैले सामाजिक क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालन गर्दै आएँ र त्यही क्रममा यो विद्यालयको जुन यो यहाँ कालाकाटे जनता माविको विद्यालयको जग्गा छ। जग्गा पनि मैले योभन्दा अगाडि यहाँ केही न केही गर्नुपर्छ, कृषि उद्यम चलाउनुपर्छ भनेर मैले योभन्दा अगाडि करिब 2-2.5 वर्ष अगाडि टेन्डर राखेको थिएँ। यहाँ तब टेन्डर खोल्नु भएको थियो विद्यालयले, मैले उहाँ राखेको। अब त्यहाँ विविध कारणले गर्दा त म चाहिँ त्यो मैले धौडेर जम्मा गरेको पैसा पनि मेरो पैसा फिर्ता भयो र चाहिँ हामी चाहिँ त्यहाँबाट ब्याक भयो। र अहिले यो पछिल्लो परिवेशमा के छ भन्दा तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई बच्चा बच्चीहरू सबै अब नेपालमा केही हुँदैन, यहाँ सम्भावनै छैन भन्ने। अब मेरै छोरी पनि भर्खरै त म चाहिँ अब प्लस टू पढेर भ्याइसके पछाडि ब्याचलर पढ्दा पढ्दै बाहिर गइसक्यो होइन। अब छोराको त्यही हो, मेरो जस्तै कथा त म चाहिँ व्यथा सबैको छ होइन। अब म उद्यमी हो होइन, उद्योगमा म सफलता प्राप्त गरेँ, तर के रहेछ भन्दा अब मैले त सफलता प्राप्त गरिसके पछाडि पनि मैले यहाँ रोजगारी सिर्जना गर्न सकिएन, नयाँ त म चाहिँ हाम्रा बच्चा बच्चीहरूलाई यहाँ राख्न सकिएन भने हामीले कमाएको पैसाको पनि कुनै अर्थ हुँदो रहेछ। त्यो कुरा मैले फिलिङ गरेँ। र त्यो सँगसँगै यो समुदायभित्र एकजना मान्छे धनी हुँदैमा मैले यहाँ पैसा कमाउँदैमा त म चाहिँ समाज रूपान्तरण हुन सक्दो रहेछ र एकजना धनी मान्छे भएर त म चाहिँ उसको अस्तित्व पनि समुदायभित्र हुन्न भन्ने कुरा मैले पछि नै त्यो कुरा एउटा बुझ्ने अवसर पाएँ। त्यसले गर्दा अब यहाँनिर अब आज त मैले जुन योभन्दा अगाडि यहाँको पर अनि विवेक अध्यक्षज्यूसँग मलाई लाग्छ 4-6 महिना अगाडि हामीले केही विषयमा यही यो विद्यालयको स्कुलको जग्गाको सन्दर्भमा केही कुराहरू मैले उहाँहरूसँग जिज्ञासा राखेका थिएँ। हामी औपचारिक रूपमा बसेका थिएनौँ, अनौपचारिक रूपमा यसै चाहिँ गफ गर्ने क्रममा मैले उहाँहरूलाई त्यो विद्यालयको जग्गा कति छ भने विद्यालयको जग्गा करिब करिब हामीसँग 7 बिघा जग्गा होइन छ भन्नुभएको थियो। अब जग्गा देख्न त मैले देखिसकेको थिएँ अगाडि पनि, टेन्डरै राखेको मान्छे हो। तर के छ भन्दा एक्चुअलमा हामी त म चाहिँ काम गर्न सक्ने जग्गा कति हो भनेको करिब करिब 8 बिघा जग्गा, त्योमा त म चाहिँ 6.5 देखि 7 बिघा जग्गा हामीले प्रयोगमा ल्याउन सक्छौँ भन्ने कुरा सरहरूले गर्नुभएको थियो। र यहाँ अहिलेको परिवेशमा अब हाम्रो कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर अहिले हामी हेऱ्यौँ भने प्राविधिक शिक्षालयहरू छ, त्यहाँ कृषि प्रधान शिक्षालय भनेर बनाएको छ। प्राविधिक शिक्षालयभित्र गयौँ भने त भन्दा कृषि उत्पादन केही पनि हामी भेट्दैनौँ। अहिले विद्यार्थीलाई ओजेटी गराउनलाई त भन्दा ठाउँ नभएर हामी त भन्छ निजी उद्यमीहरूलाई गभर्मेन्टले अहिले हामीसँग सहयोग मागिरहनु भएको छ, कहाँ कहाँ छ निजी उद्यमीको फर्महरू त्यहाँ त म चाहिँ पठाइदिनु पऱ्यो होइन, सरले सहयोग गर्नु पऱ्यो भनेर हामीलाई त म चाहिँ अहिले सहयोग मागिरहनु भएको छ। परिस्थिति यस्तो छ, राज्यले त म चाहिँ अहिले निजीहरूसँग प्र्याक्टिकल गर्ने त म चाहिँ ठाउँ खोजिराखेको अवस्था छ। अहिले राप्ती शिक्षालयमा कृषि पढ्ने विद्यार्थी अहिले नपाएर त म चाहिँ बिरेको छ भन्ने मैले सुने अस्ति यसो चाहिँ बुझेको थिएँ साथीहरूसँग। अहिले भर्ना खोलिराखेको छ, त म चाहिँ कृषि धार पढ्ने विद्यार्थी नै त म चाहिँ पाउन गाह्रो गाह्रो भएको छ। तर त्यसो किन भयो भन्दा हामीले त म चाहिँ हाम्रा विद्यार्थीहरूलाई प्र्याक्टिकल रूपमा त म चाहिँ उहाँहरूलाई उद्यम गर्नु त्यहाँ सिकाइनौँ, उत्पादनसँग जोड्न सकिएन। त्यो कारणले के भयो भन्दा उहाँहरूले त म चाहिँ पढ्ने विद्यार्थीको पनि रुचि त्यो खालको चाहिँ हुन सकेन र बिस्तारै बिस्तारै त म चाहिँ यो पढेर फेरि के हुँदो रहेछ भन्ने उहाँहरूलाई लाग्यो। र यहाँ अहिले समुदायभित्र यहाँहरूलाई थाहा छ, आइएससी गरेर विद्यार्थी पढेर पास भएर फिल्डमा आउँछ, फिल्डमा आउने भन्दा त्योभन्दा चनाखो त म चाहिँ किसान भइसकेको हुन्छ। अहिलेको त म चाहिँ पढाइको सिकाइ त्यो खालको छ। अब हाम्रा पाठ्यक्रमहरू पुराना भए, त्यसपछि गएर हाम्रो त म चाहिँ शिक्षण त म चाहिँ पद्धति चाहिँ पुरानै खालको छ। तर अहिलेको त म चाहिँ जेनेरेसन भनौँ, अहिलेको पिँढी त म चाहिँ यति अगाडि बढिसकेको छ त म चाहिँ प्रत्येक वर्ष नयाँ नयाँ जातको त म चाहिँ चाहे त म चाहिँ पशुपालन होस्, चाहे त म चाहिँ हाम्रो कृषि उत्पादन होस् होइन, हरेक वस्तुहरू के भएको छ त म चाहिँ प्रत्येक वर्ष चेन्ज हुँदै त म चाहिँ गुणात्मक रूपमा अगाडि आइरहेका छन्। अब यस्तो अवस्थामा हामीले यो जुन हाम्रो जग्गा छ, यो जग्गालाई हामीसँग भएका विद्यार्थीहरू जो हाम्रो चाहिँ तपाईँको चाहिँ 9-12 का, विशेष गरेर 9-12 का विद्यार्थीहरूलाई हामीले त्यहाँनिर त म चाहिँ उत्पादनसँग जोड्ने र विद्यार्थीहरूलाई हामीले नर्सरीहरूदेखि ल्याएर कृषि फर्महरू हामीले सञ्चालन गर्ने, त्यो नर्सरीबाट उत्पादित त म चाहिँ जति पनि हाम्रा बेर्नाहरू छ त्यो बिहान उत्पादित त म चाहिँ हाम्रा फलफुल होला, तरकारीका बेर्नाहरू त म चाहिँ हामीले कम्तीमा 700-800 विद्यार्थी छन्, विद्यार्थीका घर घरमा त म जाने बेलामा 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ केमा दिन सकिन्छ सबैलाई अभियानको रूपमा त म चाहिँ हामीले त्यो बिरुवाहरू उहाँहरूको घरसम्म त म चाहिँ लाने र यहाँ उहाँहरूलाई सिकाइ गराउने, यो सिकाइ केन्द्रको रूपमा हामीले विद्यालयको जग्गामा हामी सिकाइ केन्द्र गराउने र उत्पादन यहाँ सँगसँगै हामीले त म चाहिँ विद्यार्थीका घर घरमा पनि हामीले कसैले त म चाहिँ टमाटरको बेर्ना 5-10वटा बिरुवा भए पनि लगाउला, कसैले त म चाहिँ काउली लगाउला, कसैले त म चाहिँ गोपी लगाउला, कसैले त म चाहिँ गएर विभिन्न प्रजातिका निम्बु भनौँ न, निम्बु लगाउला, कसैले के लगाउला, तपाईँ चाहिँ हरेक विद्यार्थीले तपाईँ चाहिँ आफ्नो घरमा केही न केही तपाईँ चाहिँ यहाँ सिकेर आफ्नो घरमा पनि उत्पादन गर्ने र उत्पादित वस्तुहरू तपाईँ चाहिँ हामीले चाहे त्यो विद्यार्थीको घरमा छ भने पनि यहाँ एउटा बिक्री स्थल राखेर हामीले अगाडिपट्टि तपाईँ चाहिँ ल्याएर बेच्ने ठाउँ दिने र यहाँभित्र हाम्रो फर्ममा उत्पादन भएको वस्तुहरू पनि हामीले के हुन्छ तपाईँ चाहिँ त्यो बिक्री स्थलमा राखेर हामीले यहाँ भएको चाहिँ नर्सरीमा राख्छौँ, त्यो बेर्नाहरू आउँछ उन्नत जातको, त्यो बेर्नाहरू हामीले कम्तीमा हाइवे छ, हाइवेमा पूर्व पश्चिम गर्ने मान्छेहरूलाई विद्यार्थीद्वारा उत्पादित तपाईँ चाहिँ जुन बेर्नाहरू हुन्छ त्यो बेर्ना तपाईँ चाहिँ हामीले पूर्व पश्चिम हिँड्ने मान्छेहरूलाई बिक्री वितरण गरेर आय आर्जन गर्न सकिन्छ। त्यो विद्यार्थीले तपाईँ चाहिँ उन्नत जातको बेर्नाहरू लगेर घरमा लगेर तपाईँ चाहिँ फलाउँछ, कम्तीमा 700-800 तपाईँ चाहिँ परिवार त्योबाट तपाईँ चाहिँ आश्रित हुन्छ। किन भन्दा उसले कम्तीमा तरकारी किन्न बाहिर जानु नपऱ्यो भने कम्तीमा त्यो उसको चाहिँ नियमित आय आर्जन हुन्छ। र यो तपाईँ चाहिँ लुम्बिनी प्रदेशको मुख्य तपाईँ चाहिँ प्रवेशद्वार, धेरै क्षेत्रका मान्छेहरू तपाईँ चाहिँ यहाँ ओहोरदोहोर गर्ने, सबैले देखिने गरी एउटा नयाँ खालको तपाईँ चाहिँ हामीले यहाँ एउटा रिसर्च सेन्टरको रूपमा यो विद्यालयलाई बनाएर जानुपर्छ भन्ने मुख्य चाहिँ यो जुन हाम्रो चाहिँ कार्यक्रम हामीले लिन खोजिरहेका छौँ यसको चाहिँ उद्देश्य हो। र यसमा अब हामीलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि मैले केही त तपाईँ चाहिँ प्लानहरू यो विषयमा सोचेको थिएँ। विशेष गरेर मैले यो कालाकाटेको स्कुललाई मात्रै नसोचेर तपाईँ चाहिँ प्रत्येक विद्यालयमा यो पढ्दै कमाउँदै यो कार्यक्रम योभन्दा अगाडि पनि नेपाल सरकारले ल्याएको थियो। अब त्यही अन्तर्गत तपाईँ चाहिँ कतिपय विद्यालयले अहिले पूर्वतिर पनि केही सिकाइ सुरुवात गरेका छन्, तर हाम्रो यो यतापट्टि धेरै तपाईँ चाहिँ यो कामहरू भएको छैन।
र केही न केही डेमो गरौँ त भन्ने किसिमले जान सक्ने अवस्था रहन्छ है। तर पनि यसको दीर्घकालीन र के दीर्घकालीनसम्म हामी विद्यालयको तर्फबाट कि त विद्यार्थीलाई जोड्ने, अभिभावकलाई जोड्ने, किन हाम्रो त स्रोतहरू त त्यही हो नि। त्यसरी जोड्दै लिएर गएर स्रोतहरूको सङ्कलन गऱ्यौँ, आर्थिक स्रोतलाई बलियो बनायौँ भने हामी यो फिल्डभन्दा बाहिर गएर यो भनौँ न यो जो हामीले जो सोचिरहेछौँ पढ्दै कमाउँदै कार्यक्रम, यसलाई चाहिँ अलिक स्ट्रङली लान सक्छौँ। अन्यथा हामीसँग स्रोत नभएको कारणले गर्दाखेरि अगाडि जान सक्छ जस्तो लाग्दैन। त्यस पछाडि हाम्रो होइन देवलाल सरले पनि कुरा गर्नुभयो, भित्रपट्टि विद्यालयको भित्रपट्टि जस्तै हाम्रो यतापट्टि छ 2-3 कट्ठा जग्गा छ, उतापट्टि 2 कट्ठा जग्गा छ होइन। त्यो जग्गामा हामीले डेमो देखाउनको लागि र हामीसँग भएको आर्थिक स्रोत प्लस हामीले आश्वासन पाएको ठाउँबाट केही अंश आर्थिक स्रोत हामीले उपलब्ध भयो हामीलाई भनिसके पछाडि हामीले केही डेमो देखाएर त्यसलाई हामीले चाहिँ पालिकामा देखाउने, वडामा देखाउने, प्रदेशमा देखाउने गराएर जो यहाँ चाहिँ जगतजी आउनु भएको छ, जगतजीको आफ्नो पहल पनि चाहिन्छ होइन। किनभने अहिले भानु सरले भन्नुभएको, किनभने अब हिजो बिहान पालिकाले गाडी दिन्छु भन्ने स्थिति छ, पालिकाले 2 कोठी भवन बनाइदिन्छु भन्ने स्थिति छ, अहिलेसम्म हामीले 2 कोठी भवन बनाउन सकिरहेको छैनौँ। उसै भएर त्यही कार्य सम्पादनको पैसाले त्यो बनाउला भन्ने पनि हाम्रो योजना हो। किनभने हाम्रो त यहाँ स्टोर रुम छ, स्टोर रुममा राखेर बच्चा बच्चालाई पढाइरहेको छौँ, हाम्रो स्थिति त्यो हो। त्यसो भएको हुनाले यतापट्टि यो भित्रको जो 2-4 कट्ठा जग्गा छ, यसमा हामीले चाहिँ यो कृषि जो पढ्दै कमाउँदै कार्यक्रमहरू यो डेमोको रूपमा चाहिँ भित्र विकास गर्ने, यसलाई ल्याएर चाहिँ व्यापक प्रचार प्रसार गर्ने र कालाकाटे विद्यालय स्वयंले चाहिँ यो कार्यक्रम गर्दैछ है भनेर यसको चाहिँ प्रचार प्रसार भयो, यसको प्रशंसा भयो चौतर्फी रूपमा भनिसके पछाडि हाम्रा बाहिरका तपाईँको चाहिँ अब पब्लिक प्राइभेट निजी के हो सङ्घ संस्थाहरू चाहिँ ले हामीलाई चाहिँ अलिकति के अरे आफ्नो ठाउँबाट प्रोत्साहित गर्नुभयो, पालिकाले पनि त्यही किसिमले गर्यो, प्रदेशले पनि त्यही किसिमले गर्यो र हामीलाई सहयोगहरू आउन थाल्यो, अनुदान आउन थाल्यो भनिसके पछाडि सबभन्दा पहिले हामीले तपाईँको यस जग्गाको बाउन्ड्री गर्नुपर्ने छ है। यो जो हाम्रो बाँकी बचेको बाउन्ड्री गर्नुपर्ने छ। त्यस पछाडि तपाईँको चाहिँ यो के अरे खानेपानीको तपाईँको सुनिश्चितता नहुँदासम्म हामीले जति गरे पनि हामी यो विद्यालयभित्र भन्दा विद्यालय बाहिर हामी जान सक्ने अवस्थै छैन। त्यसो भएको हुनाले भित्रपट्टि चाहिँ एउटा डेमो बनाएर चाहिँ यसलाई बाहिर लिएर गएर यसलाई व्यापक प्रचार प्रसार गर्ने, त्यस पछाडि चाहिँ अब विभिन्न ठाउँहरूबाट लगानी भित्राउने।